करिब 2 वर्ष अगाडि हामी यही संविधान निर्माणको विषयमा रिसर्च गर्नको लागि संसद सचिवालय पुगेका थियौँ। त्यो गर्दाखेरि चाहिँ हामीले त्यहाँको भरबेटमहरू अनि त्यसपछि जुन रेकर्डिङहरू भएको छ समितिभित्र र फुल हाउसको पनि त्यो भिडियो रेकर्डिङ गरिएको छ फुल हाउसको र अडियो रेकर्डिङ गरिएको छ समितिहरूको भनेर हामीले त्यो सूचना पाएर त्यहाँ कर्मचारीको प्रत्येक तहले लास्टमा माथिसम्मको जो हुनुहुन्थ्यो उहाँसम्म पनि हामीले निवेदन लिएर गयौँ, तर त्यो रेकर्ड कतै पनि उपलब्ध गराइएन। हाम्रो रिसर्चको विषय अथवा अब आउने यङ जेनेरेसनहरूले त संविधान कसरी बनाएको थियो भन्ने कुरा थाहा पाउन त त्यही रेकर्डहरू नै प्रमाण हो नि त। जस्तै 47 सालको संविधानको सन्दर्भमा दमननाथ ढुङ्गानाले के भन्नुहुन्थ्यो भन्दाखेरि भरबेटम जुन बनाएको छ त्यो पब्लिकली पाइन्छ, त्यो सबै कुरा चाहिँ रेकर्डेड छ। हो, यो सन्दर्भमा भविष्यमा यङ जेनेरेसनले के भएको थियो, चार पाँचजनाले मात्र मिलेर संविधान बनाएको हो कि त्यहीँभित्र एक्चुअली डिस्कसन भएको हो भन्ने कुरा थाहा पाउनको लागि त्यो त जरुरत भयो। त्यो कुरालाई चाहिँ प्रिजर्भ नभएको चाहिँ हाम्रो चासो छ क्या अहिले रिसर्चरहरूको। त्यसको विषयमा त्यो कतिको महत्त्वपूर्ण कुरा हो, त्यो हो कि होइन भन्ने कुरा नि म सोध्न चाहन्छु।
हरेक संविधानको आर्टिकल सब आर्टिकलको चाहिँ किन लेखियो भन्ने त्यसको एक्सप्लानेटरी नोट हुन्छ, जसलाई हामी व्याख्यात्मक टिप्पणी भन्छौँ कि। यस्तो संविधान जसको एक अक्षर पनि व्याख्यात्मक टिप्पणी छैन। यो अदालतमा हामीले बहस गर्दाखेरि अनुमानमा संविधानको अरू शास्त्रको सहारा लिएर चाहिँ हामीले बहस गर्छौँ। एकदम हुनुपर्थ्यो। जस्तो 47 सालको संविधानमा बरु थियो, पछि त्यो मुकुन्द रेग्मीले ठुल्ठुला किताबमै त्यसलाई सङ्ग्रहित गरिदिनु भयो उहाँले, त्यसको यो उद्देश्य थियो भनेर। अनि व्याख्यात्मक टिप्पणी भन्ने पनि उनीहरूले मसौदामा उल्लेख गरेका थिए। यसको कुनै टिप्पणी छैन। यो अब रेकर्ड चाहिँ उहीँ गएर हेर्नुपर्छ। अघिल्लो संविधान सभाको डिबेट चाहिँ एउटा किताबमा उनीहरूले छापेको छ, अघिल्लो संविधान सभाको। तर यो जारी हुँदाखेरिको संविधान सभाको चाहिँ बाहिर आएको छ नि यहाँले भन्नुभयो जस्तो।